Love is life.
हो त।
हो
बाजे ह्यान्डसम हुनुहुन्छ फेरि।
लभ is life हो त।
हो त, लभ is life भनेर हुनुपर्छ मान्छे।
अनि
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना। शाबाश।
Welcome to my new vlog guys. आज चाहिँ हामी मोबाइल पसलसम्म जान लाग्यो, थोरै काम थियो। हेरौँ कस्तो हुन्छ। सबैले लाइक कमेन्ट सब्सक्राइब, न्यू भ्युवर्सहरू हुनुहुन्छ भने सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ चट्ट घरबाट निस्किसकेका छौँ। तपाईँलाई म पुगेर भिडियोहरू हाल्दै रहन्छु। अहिले चाहिँ
Love is life.
Love is life हो त।
Love is life. हो
बाजे ह्यान्डसम हुनुहुन्छ फेरि।
लभ is life हो त।
हो त, लभ is life भनेर हुनुपर्छ मान्छे।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
लभ छैन त दुनियाँ छैन। माया सबैलाई गर्नुपर्छ किन?
माया सबलाई गर्नु।
तपाईँले मलाई गर्नुभयो, मैले तपाईँलाई गएँ।
गाइज हामी बिच बाटोमा आएको, यहाँ बाजे चाहिँ दारू खाएर झापा गरेर इङ्ग्लिस बोल्दै हुनुहुन्छ बाजे।
ल ओके।
ल गाइज त्यही हो, बिचमा बाजे भेटिनु भएको थियो, दारू सारू खाएर झ्याप भएर ल पसल गरेर बस्नु भएको रहेछ बिच बाटोमै।
मेगा सिटीको
त्यही हो, मेगा सिटीको पसल गरेर बस्नु भएको रहेछ। त्यही हो, गफा सफा हानिदियो बाजेलाई। त्यही हो, अब हामी एकछिन चाहिँ त्यहाँ क्लाससम्म पुग्नुपर्छ। क्लास सकेर फेरि अगाडि मोबाइल पसलसम्म एकछिन जाऊँ भनेको त्यहाँ। अब साथीसँग त रहेछ छन त, सामान त्यही पनि हेर्न गइदिउँ न मोबाइल पसलसम्म भनेको एउटा भ्लग बनाउनलाई। हेरौँ के हुन्छ। अनि मोबाइल पसलमा गएर चाहिँ म एकछिन देखाउँछु तपाईँहरूलाई। जाँदै गरेको अहिले एकछिन क्लासै जानुपर्छ। क्लास गएर फेरि अहिले जान्छु अगाडि।
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
अहिले मोबाइल पसलसम्म गएर एकछिन काम छ त्यहाँ। जो सामान हामीलाई चाहिएको थियो त्यो साथीसँग त रहेछ, तर त्यही पनि थोरै बिग्रेछ त्यो। मायालाई कति पर्छ सोध्नुपर्छ, सोधेर भ्लग बनाउन सही हुन्छ भने हो। हेरौँ के हुन्छ। एकछिन मोबाइल पसलमा जाँदैछौँ है त गाइज। एकछिन मोबाइल पसलसम्म पुगेर देखाउँछु म तपाईँहरूलाई। हामी चाहिँ अब क्लासमा पुगिसकेका छौँ। क्लास सकाएर एकछिनमा तपाईँलाई देखाउँछु म। हामी चाहिँ
2 hours later.
Short लगाएर हामी चाहिँ निस्किसकेको अब क्लासबाट। यहाँबाट लाग्छौँ। क्लासबाट निस्किसकेका छौँ। क्लासमा निस्केर अब अगाडि जान लाग्छौँ पसलतिर। अब हेरौँ, हामी चाहिँ अब रङ्गशालातिर हिँडिदिन लाग्छौँ। रङ्गशाला नजिक पुग्यौँ। सुर्खेत रङ्गशाला, रङ्गशालामा पुगेछौँ। हेरौँ, जाँदैछौँ हामी अगाडि। त्यही हो, सबैले भिडियो सिडियो सेयर गरिदिनु, यताउता लाइक कमेन्ट हुन्छ नि गरिदिनु। त्यही त जे होस् मलाई मोटिभेट मिल्छ नि त, थोरै हौसलाहरू मिल्छ मलाई, हौसला मिल्दैन भिडियो बनाउन पनि मन लाग्छ। अब लाइक कमेन्टहरू धेरै नआएपछि हल्का थोरै आएको जोस जागेर पनि मर्छ क्या।
ये बड़ी अच्छी बात कही आप।
सक्नुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला, सकेसम्म लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हामी रङ्गशालातर्फ लागेका छौँ। रङ्गशालाबाट माथिबाट जानुपर्ने हुन्छ। घण्टाघर पनि गइदिने भन्ने सोच हो आज। हेरौँ के हुन्छ, घण्टाघरसम्म पुगिदिनु पर्ला। घण्टाघर पुगेर त्यहाँ पनि आजकल भाइरल ठाउँ छ, जे होस् दामी बनाएको रहेछ त्यहाँ। घण्टाघरमा पुगेर पनि भ्लग बनाउँछु अहिले मैले। Let's go, अगाडि जाँदैछौँ हामी। हेरौँ ल, हामी चाहिँ अब रङ्गशाला नजिकै पुगिसकेका छौँ। रङ्गशाला रहेको छ पछाडि। रङ्गशाला हेर्न सक्नुहुन्छ, सुर्खेत रङ्गशाला। त्यो चाहिँ यहाँबाट त्यति राम्रो देखिन्न, फेरि पल्तिर राम्रो देखिन्छ। त्यही हो, हामीसँग भएको भनेको अब मसँग छ छन त त्यो जो हामी सेल्फी स्टिक ल्याउनु जान लाग्छौँ भिडियो सिडियो बनाउनलाई, त्यो मसँग छ छन त, तैपनि जसको त्यो थोरै बिग्रेछ क्या। त हेर्नु न साथी, त्यो त्यहाँ मोबाइल गरेको
जो
एउटा भिडियो हेरौँ न, समातौँ न भिडियो।
रङ्गशाला देखाउन, रङ्गशाला छैन। रङ्गशाला जानु भित्र दिन भित्र जानु दिन्छ कि नै त्यो साथी?
खै
एकचोटि एकताली भित्र गएर हेर्ने विचार थियो
यता गराउन गराउन। त्यही हो, रहेछ छन त।
र
जस अब हल्का बिग्रेछ क्या। र यसको यो मिल्ने रहेछ, जुगाडको लागि त हुन्छ हुँदैन, तैपनि रहेछ भने अब ल्याइदिउँला भन्ने सोच हो। तर बिग्रेछ है, छन त छ हामीसँग, साथीले ल्याइदिरहेछ, तैपनि बिग्रेछ यो थोरै। थोरै गएर हेरौँ दाइकोमा रहेछ भने अहिले।
जस्तै यसको बिग्रियो क्या, त्यो बटनवाला बिग्रियो, त्यही भएर
भिडियो बनाउन त्यो थोरै गाह्रो रहेछ।
सजिलो हुन्छ भिडियो बनाउनलाई।
त्यही हो साथीलाई चाहिँ अब झोला बोल्न पठाइदिनु पर्ने भयो।
होला मलाई
भ्लग बनाउन चाहिँ हल्का त्यो ढिला टाइपको लाग्छ, तर पनि सोध्छु ए के हुन्न जस्तो लाग्छ। फेरि सबैले गराइ त रहेको छ। पहिला पहिला हल्का चाहिँ गाह्रो लाग्दो रहेछ, पछि पछि त मतलब लाग्दैन। ठुल्ठुलो भ्लगरहरूको सबै राम्रै कमेन्ट कहाँ हुन्छ नि त, कोही कोही नराम्रो हान्ने नि आइहाल्छन्, त्यस राम्रो मान्नेले राम्रो मानिहाल्छन्, नमान्नेले यस्तै हो चल्छ है। रङ्गशाला त यस्तो बेसी छ ठाउँ चाहिँ बवाल छ, जे होस् यस्तो बवाल छ। त्यसमा चाहिँ सुर्खेत लेखेको रहेछ,
वाह क्या सीन है, वाह क्या सीन है।
बवाल रहेछ जे होस्। यस्तो राम्रो छ बिरुवाहरूमा कलर, बोट बिरुवामा यस्तो दामी वातावरण छ, यस्तो बस्नलाई भ्लग गर्नलाई सही लाग्यो मलाई जे होस्। यस्तो राम्रो छ क्या, ठाउँ बवाल छ, राम्रो लाग्यो। आउनु होला तपाईँहरू नि, राम्रो छ, दामी छ है। ल हामी चाहिँ जाँदैछौँ अगाडि, एकछिनमा तपाईँहरूलाई अब देखाउँदै गर्छौँ। कस्तो बवाल छ। ल हुन्छ गाइस, एकछिनमा देखाउँछु तपाईँहरूलाई अगाडि पुगेर। ल गाइस, हामी चाहिँ अब यहाँ विश्वविद्यालय नजिक आएको छौँ। यहाँ दामी छ, स्कुलको मोबाइल रहेछ, त्यो बवाल छ। घण्टाघर पुग्न थोरै टाइम लाग्छ। घण्टाघर चाहिँ ऊ त्यहाँ रहेको छ, भाइरल ठाउँमा आइपुग्छौँ एकछिनमा। एकछिन चाहिँ हामी जाँदैछौँ अगाडि, देखाउँदै गर्छु तपाईँहरूलाई म, हेर्दै गर्नु होला चाहन्छु। यस्तो छ बवाल छ मात्र साथी, यस्तो बवाल छ, यस्तो रमाइलो छ, आउनु होला तपाईँहरूले। घण्टाघर चाहिँ बवाल देखिँदैछ यहाँबाट। हामी चाहिँ अब भाइरल ठाउँमा पुगिसक्यौँ। दामी बनाएको छ, बवाल छ, दामी दामी छ। घण्टाघर चाहिँ यही हो सुर्खेत। अरू ठाउँ चाहिँ यस्तो बनाएको रहेछ, यता चाहिँ यस्तो जोस सही छ, राम्रो बनाएको रहेछ यसलाई चाहिँ बस्नलाई दामी छ। घण्टाघर सुर्खेत यही हो गाइस। यतापट्टि चाहिँ बनाउँदै रहेछ, यतापट्टि चाहिँ अब तर त्यहाँ चाहिँ राम्रो बनाउँदै रहेछ। यहाँ चाहिँ खै के को लागि अब बिचरा रहेछ, बवाल छ। क्यामेरा स्यामेरा गर्ने ठाउँ रहेछ, बवाल छ, यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ अब यहाँ पनि पुगिसक्यौँ। देखाइसकेको छु तपाईँहरूलाई मैले यो घण्टाघर। अब चाहिँ हामी दाइकोमा पुग्नु छ, तलतिर थोरै काम छ, दाइकोमा गएर देखाउँछु पसलमा गएर। त्यहाँ त सेकेन्ड ह्यान्ड आइफोनहरू मोबाइलहरू सबै पाइन्छ भन्छ त्यहाँ, के भन्छ हेडफोन लाउँछु रहेछ भने त्यहाँ दाइलाई मैले। त्यो गाइस अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। अब जो थोरै देखाइदिएको छु तपाईँहरूलाई, जस्तो राम्रो बनेको छ त्यही देखाइदिएको, भाइरल छ त्यो ठाउँमा त। म चाहिँ अब यहाँ निस्किसकेको छु। अब पसल जानु छ, पसल चाहिँ त्यहाँ तलतिर पुरै तलतिर छ, त्यहाँ तलतिर छ। त्यो गाइस अब राकेश मोबाइल पसल दाइकोमा पुग्न लागिसक्यो। दाइको पसल चाहिँ खुल्ला छ कि छैन हेर्नुपर्छ। खुल्ला छ,
यहाँ मैले बनाएको
ए खुल्ला छ, खुल्ला छ, खुल्ला। पुग्न लागिसक्यो। म दाइको लगाउँछु मैले। यहाँ चाहिँ हुन्न के हो यहाँ, दाइ कहाँ जानुभएछ हुनुहुन्न त? बोलाउन दाइलाई। दाइ हुनुहुन्न त यहाँ पसलमा। दाइलाई बोलाएर भिडियो बनाउँछु मैले। त्यहाँ पूजा हो भने दाइलाई बोलाउँछु अनि भिडियो बनाउँछु मैले।
कहाँ हुनुहुन्छ?
दाइ कहाँ जानुभयो बोलाउनु?
खै आयो भने के थाहा अब।
कल गर्नु पऱ्यो एकछिन, कल गर्छु मैले एकछिन भर्खरै। कल गरेको, अब दाइ चाहिँ एकछिनमा आउँछु भन्नुभएको छ। सामान लगेर गएको थियो अरे, सामान लिएर आउँछु भन्नुभएको छ दाइले। अब यहाँ छ भनेको कल गरेर सोधेको, दाइले छ भन्नुभएको छ। अब दाइ चाहिँ आउँदै हुनुहुन्छ, पर्खिनु पऱ्यो एकछिनमा। दाइले एकछिनमा आउँछु भन्नुभएको छ, एकछिन आउनु भने पठाइदिएँ मैले। दाइ एकछिन कामले कहाँ जानुभएको छ अरे। दाइ चाहिँ फाइनल्ली आइपुग्नु भयो। हेलो, के छ दाइ? सन्चै मेरो दाइ। म त बसेको बसेको भएछ दाइ।
के छ सर यार, ढिला भयो है।
आउनु साथी।
त्यसैले गर्दा ल हुनु पऱ्यो क्या भनेर मजाले। ए के छ नानु, ठिक छ? के भयो?
दाइ चाहिँ फाइनल्ली आइसक्नु भयो। ल दाइ।
के छ पुरा भरोसा हो क्या है? ल मजाले, ल साथीहरू, ल मजाले सब्सक्राइब गर्ने ल मजा सब्सक्राइब गरिदिनु पऱ्यो 14 मिलियन मजाले है। ट्याक्क लगाएर अब चाहिँ हरेक समय चाहिँ बबाल बबाल भिडियोहरू आउनेवाला छ। ट्याक्क लगाएर म सब्सक्राइब गर्नु 14 मिलियन मजाले है।
दाइ पसलमा मोबाइल
ये बड़ी अच्छी बात कही आप।
डिस्प्लेहरू, सेकेन्ड ह्यान्ड आइफोनहरू सबै यस पाइन्छ, आउनु होला।
चार्जर लगाउनु पऱ्यो, चार्ज लगाउने भरोसा सुरु गर्नुपर्छ। म मेरो पनि अब सुरु गर्दैछु मैले पुरानो मोबाइल गर्ने के जे छ अनलाइनमा छ जे छ होइन।
गर्नु पऱ्यो दाइ। लाइफमा
मोबाइललाई चिन्यौँ क्या हामीले होइन। सामान्य किन 500को मोबाइल किन्न होस् क्या, तर मोबाइललाई चिन्यौँ र मोबाइल सदुपयोग गऱ्यौँ भने 500को मोबाइलले हाम्रो जिन्दगी बदल्न सक्छ क्या। त्यो ठुलो कुरा हो कि भिडियो क्वालिटी आउनुपर्छ भन्ने कुरा छैन नि त होइन र।
सक्छ दाइ।
जे छ त्यसमै आफूले राम्रो गर्नु ठुलो कुरा हो क्या,
स्ट्रगल गर्नु पर्ने।
स्ट्रगल
गर्नु पऱ्यो। त्यसमा मजाले गर्नुहोस्, मजाले गर्नु।
के ल्याउनु जानुभएको छ तपाईँ?
म सामान ल्याउनु गएको थिएँ कि अलिकति यो आइफोनहरू सामान चाहियो त्यो गएको त्यसको लागि है।
ए
ठिक छ हजुर, मजाले गर्नुपर्छ। ट्याक्क लगाएर भरोसा आइरहनु पऱ्यो,
आइरहेको छु दाइ, म हालिरहेको छु।
आउनुपर्छ, मजाले गर्नुपर्छ, जसरी हुन्छ राम्रो गर्ने।
ए मेरो यसमा चार्ज लगाइदिनु न।
एकछिन चार्ज लाग्यो दाइले।
दिनुहोस्,
स्विच अफ भयो कि म।
गर्न चाहिँ लाज मान्ने होइन कि जसले जेसो बालै हुन दिने होइन कि होइन, मतलबै दिने होइन कि जसले ल यो समाज यो दुनियाँ त्यस्तै नै हो, यो समाज दुनियाँ कसैले हो दगा गर्नु दिँदैन कहिले पनि।
मलाई केही लाग्दैन, त्यो त फिक्सै हो।
कसैले गर्नु दिँदैन।
दाइले जो हौसला चाहिँ यो टाइपको सही लाग्यो क्या दाइ।
तपाईँ एउटा कुरा गरौँ न, के अरे हाम्रो के वर्मा रे, के टिकटकर के
आउँछु घरमा
अंशु वर्मा, उसलाई सबैले पागल भन्थ्यो नि होइन। अहिले उसलाई सबले माया गर्छ नि, किनकि समाज यस्तै छ के, किनकि ऊ राम्रो मान्छे हो नि त यार होइन।
नगरौँ भन्छ, गरिसक्यो त्यसलाई लाग्यो।
मैले चार्ज लागेन,
अब
चार्ज लाग्छ अहिले है, लाग्छ
लाग्छ बिस्तारै।
लाग्छ अगाडि
सेल्फिस क्यामेरा भ्लग बनाउनलाई यसो दिनु पऱ्यो दाइ।
लाग्छ, कस्तो लाग्छ नि म आइपुग्छु, मलाई काम छैन यहाँ।
सेकेन्ड ह्यान्डहरू आइफोनहरू छन् कि नै दाइ?
सेकेन्ड आइफोनहरू चाहिँ अहिले हामीसँग चाहिँ अब स्टकमा चाहिँ अब 12 छ अहिले, पछाडि चलाउनु लागेको छ अहिले होइन। बाँकीहरू चाहिँ अब भोलिसम्म आउँछ होला कतिपय। अनि एउटा अब डुप्लिकेटमा अब मैले हिजो जुन अब आइफोन 16 प्रो म्याक्स राखेको थिएँ मैले मात्र 20,000मा होइन, विदेशमा 1,60-70 हजार रुपियाँ हालेर ल्याएको फोन नेपालमा ल्याउँदा त डुप्लिकेट रहेछ, त्यो थाहा भएन क्या। 20,000 मात्रै चाहियो भने है, तर क्यामेरा चाहिँ एकदमै उत्तम छ।
यो लहरा ब्लुटुथवाला छैन।
आइफोन 16 तर क्यामेरा लो।
6 प्रो म्याक्स छ होइन। मैले भिडियो हालेको छु, एउटा भिडियो बनाएको छु, हेर्नुहोस् म भिडियो बनाएको छु एउटा। 20,000 मात्र, ओन्ली 20,000 रुपियाँ है। हिजो मैले एउटा भिडियो बनाएको थिएँ यसको लागि होइन। सेम आइफोन, पुरै आइफोन हो त, अनि कुनै सकियो त होइन।
ओरिजिनलै
एउटा अस्ति मेरो दाइले पनि किनेको रहेछ एउटा, त्यही त्यो लास्टमा त्यो भित्र पुरै क्यामेरा लो क्वालिटी तर बाहिर चाहिँ पुरा त्यही सेम
सब तपाईँ डुप्लिकेट, त्यसमा डुप्लिकेट, पुरै डुप्लिकेट हो तपाईँको, त्यो ओरिजिनल हुँदैन, त्यो पुरै जति पनि छ सब डुप्लिकेट हुन्छ क्या, पुरै छर्नु न है, त्यहाँ हुन्छ हुँदैन।
यो भिडियो त कसरी हो कि
सेल्फी स्टिक। ए स्ट्यान्डको लागि
अब यस्तै लैजान्छ, यस्तै गर्छ कि खराएर कता जाने हो र अब यस्तै। ठिक छ, गर्नुपर्छ।
कति हो दाइलाई?
हजुर, यो तपाईँले मात्र 400 रुपियाँ, तपाईँलाई चाहिँ 600-700 मिल्नु पर्ने, तपाईँको होलसेल रेट बाह्र तपाईँको।
यसलाई कति हो?
समात्दा साथी एकछिन।
तपाईँ चार्ज गर्छु दिन्छु मैले अफर हुन्न होइन र?
ल।
ए ब्याट्री छ है, यो चाहिँ ब्याट्री। हेलो, हजुर दिजु ढोका रहेछ। म अहिले विशेष गरी मोबाइल पसलबाट बोलेको। के छ त सन्चै हुन्छ नि? तपाईँको मोबाइल त हुने भयो, तर पैसा बढी लाग्ने भयो नि। तपाईँको पेजमा लाग्छ केही नगर्नु मिलाएर भन्नुपर्दा 4500 रुपियाँ जति लाग्ने भयो भन्नुभयो।
यो भ्लगको लागि चाहिँ दाइले अब ल्याइदिन्छु भन्नुभएको छ, हुन्छ।
4500 रुपियाँ। त्यो अब तपाईँको समस्या चाहिँ अब नम्बर वानमा चाहिँ ब्याट्री पनि चेन्ज गर्नुपर्ने अवस्था आएको छ नम्बर वानमा है। त्यो ब्याट्री कहिले चेन्ज गर्नुभयो? हो, ब्याट्री नम्बर वान ब्याट्रीको समस्या पनि छ, नम्बर दुईमा चाहिँ आइसीको समस्या पनि छ, दुइटा छ है। ओके ओके, यसलाई बनाएर बिक्री गरिदिनुहोस् न भाइ। तपाईँको कति 6-7 हजार बिक्री हुन्छ त, 7-7 हजार बिक्री भयो त। ओके हजुर, ओके, ल सोचेँ मैले है, ल।
यसले चार्ज सही भयो भने चाहिँ ठिकै छ।
चार्ज
अरू आइफोनहरू त्यस्तो छैनन् आजकल है।
आइफोन चाहिँ अहिले छैन, गाह्रो छ। आइफोन यस्तै हो, एकदमै बिजोग छ कुरा होइन। आइफोनहरू चाहिँ अब आउँछ लगभग, चिन्ता नगर्नु, टाइम लाग्छ अलिकति यार।
हेरेर आउँछ दाइको भिडियो, म जे आयो नि सामान किन्ने यहीँ फेरि आउने आएर हुन्छ, कल पनि गरेर आउँछ दाइले।
थाहा छ मलाई सबै कुराहरू, एकदमै कलमा आउँछु।
भाइले कमल भाइले आइफोन लग्यो यहीँबाट त नि, यहाँबाट थियो, मैले पठाइदिएको थिएँ दाइकोमा, यहाँ पठाइदिएको थिएँ।
को को लगेको केटा लगेको आइफोन यता लगेको हुन्छ।
आइफोन मैले पठाइदिएको थिएँ यहाँ दाइकोमा।
ठिक छ, ठिक छ।
चार्ज चाहिँ केमा लाउने हो त्यो?
चार्जर यो तपाईँको माथिको थियो, हो छैन कि? ए यसको होइन नि, यो चार्जर होइन नि, अर्को कसै हालिदिएछ क्या।
यहीँ पैसा त।
हाल्ने चार्ज
खासै हुँदैन चाहिँ कुरा यो भनेको माथि मोबाइल अड्याउने हो मजाले है। त्यो भलक्समा मजाले स्याहार बनाएर यसको पानी आउँछ। त्यो चार्जर कसै अर्को स्क्रुड्राइभर टाइपको सिटो है, सिटो बोकेर हालिदिएछ कि हेर्ने मान्छे निकाल्दै हेर्नु गर्नु, त्यही भएर हो कि है।
म एकछिन चाहिँ दाइलाई अब अनलाइनमा पैसा हालिदिन्छु, भ्लग चाहिँ बन्द गर्नुपर्ने हुन्छ एकछिन होइन। हुन्छ दाइ, हुन्छ, ल ल ल समाचार, ल ल ल ल, हामी गएको है दाइ।
ल हजुर, ल ल मजाले है, ल ल ट्याक्क लगाएर आउँदै गर्नुपर्छ मजाले, भलक्समा चाहिँ बन्द गर्नु पऱ्यो है। ल ओके ओके हजुर ओके।
सर बोक त साथी है
ए साथी, यो त खसेको खसेको आउनु लाग्यो त के।
बनाइदिनु पऱ्यो दाइ त्यसलाई। ल गाइज, हामी चाहिँ अब त्यहाँबाट सेल्फी स्टिक किनेर यहाँबाट निस्केको। ए यो पसल चाहिँ राकेश मोबाइल पसल, दाइको पसल यही हो। र हामी चाहिँ अब यहाँबाट निस्किनु लाग्यो। त्यही हो गाइज, हामी निस्किन्छ। अब चाहिँ भिडियोलाई जो जो नयाँ हुनुहुन्छ भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक कमेन्ट, नयाँ भ्युवर्सहरूले भिडियोलाई थोरै भए पनि सेयर गरिदिनु होला। एउटा सेयरले गर्दा, एउटा भ्युजले गर्दा पनि थोरै हौसला बढ्छ। त्यही हो, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानललाई। यति नै भन्न चाहन्छु गाइज, बाई बाई।